सामाजिक विकास मन्त्रीज्यू, तपाईले प्रदेश अस्पतालमा गएर नियमन गर्नुभएको छ? यसभन्दा अगाडि मैले उठाएका विषयहरूको तपाईले जवाफ दिनुभएको छ? आज प्रदेश अस्पतालमा के भइरहेको छ? प्राइभेट ल्याबमा नमुना सङ्कलन गरेर त्यहाँ पैसा लगिन्छ, तर त्यो नमुना लिएर प्रदेश अस्पतालको ल्याबमा परीक्षण गरिन्छ र त्यो गरे बापत प्रदेश अस्पताललाई केही पनि दिइँदैन, थाहा हुँदैन प्रदेश अस्पताललाई। जहाँ कार्यरत ल्याबका कर्मचारीहरू छन् उनका बाहिर पनि चाहिँ के छ भन्दाखेरि प्राइभेट व्यापारहरू छन्। त्यो व्यथिति तपाईँले रोक्न सक्नुहुन्छ? यो कुनै आरोप लगाएको विषय होइन। आज ल्याब अस्तव्यस्त किन भइरहेको छ भन्दाखेरि सरकारी अस्पतालमा काम गर्ने कर्मचारीहरू आफ्ना प्राइभेट संस्थामा बढी ध्यान दिइरहेका छन् र त्यहाँ कसरी त्यहाँबाट मुनाफा लिन सकिन्छ भनेर आज त्यतातिर चाहिँ केन्द्रित छन्। त्यस कारणले गर्दाखेरि सरकारी सेवा आज कमजोर बनिरहेको छ। यो कुरामा तपाईँको ध्यान जान्छ कि जाँदैन? कसले नियमन गर्ने हो?